त्यही पनि एउटा मानसिक सन्तुलन गुमाइराखेको मान्छेलाई स्टेजमा चढ्दाखेरि कतिले अब नराखौँ यसलाई होइन, त्यस्ता त्यस्ता कुराहरू हुँदैन। उसले चाहिँ बेसरी सपोर्ट गर्यो कि मलाई त्यो बेलामा।
भनेको दिदी के कुराले चाहिँ दिदीलाई केही त्यस्तो समस्या केही भनेको मानसिक सन्तुलनै गुमाउनु पर्ने?
उहाँ चाहिँ अलि एक टाइममा चाहिँ एकदम डिप्रेस हुनुभएको के, जस्तै अब भिनाजु चाहिँ तिनवटा छोरीहरू छ, उहाँलाई चाहिँ सानोमै छोडेर चाहिँ भिनाजु अर्कै लिएर हिँड्नुभयो। उहाँले एकदम सङ्घर्ष गरेर चाहिँ छोरीहरू पाल्नुभयो। मैले चिन्दा पनि सानो सानो थियो क्या, अहिले ठुलो ठुलो भइसक्यो। त्यही कुराहरू चाहिँ होला दिदीलाई।
श्रीमानबाट तपाईँले पाउनुपर्ने सपोर्ट, माया पाउनु
छैन, त्यो त छैन। लगभग 8-9 वर्ष जति भयो उहाँसँग खासै सम्पर्क छैन छनलाई त।
सम्पर्कै हुनुहुन्न कि सम्पर्क अलिअलि चाहिँ छ?
छैन, छैन, सम्पर्क नै छैन। इन्डियातिर हुनुहुन्छ अरे भन्ने चाहिँ सुनेको छु, तर त्यस्तो सम्पर्क नि छैन। अनि कलाकारिता क्षेत्रमा चाहिँ लाग्दै गर्दा चाहिँ बहिनीले चाहिँ बेसरी सपोर्ट गर्यो त्यो बेलामा। ऊ बेलामा उसले सपोर्ट नगरिदिएको भए आज यो ठाउँमा नि हुन्थेन। एकदम खुसी लागिरहेको थियो, कुनै दिन मिडियामा यसरी बोल्न पाएँ भने बहिनीको नाम चाहिँ एकदम अवश्य लिन्छु भन्ने थियो। झन् बहिनीसँगै बसेर बोल्न पाउँदा त झन् त्यसै नै खुसीको आँसु आउने भयो।
अनि तपाईँ तिनवटा छोरी आफू एक्लैले हेरेर बस्नु भएको छ, त्यो माया लाग्दैन रे श्रीमानलाई आफ्नो सन्तानको?
लाग्ने भए त वास्ता गर्नुहुन्थ्यो होला नि त, अब नलाग्ने भएरै त त्यस्तो गर्नुभयो होला। भुजा र पानी मात्रै खाएको दिन पनि छ। कुनै दिन के अरे घरमा खानेकुरा नहुँदाखेरि दोहोरी साँझबाटै आफूले खानेकुरा, आफ्नै खानेकुरा पनि टिफिनमा प्याक गरेर लगेर 12-1 बजीतिर छोराछोरीलाई खुवाएका दिनहरू पनि छन्। छन त त्यो दुःखका दिन सम्झिने हो भने त भक्का नै छुटेर आउँछ आउन त। त्यही पनि भगवान्ले एउटा कला देखाइदिनु भयो, गरिखाने बाटो देखाइदिनु भयो, यस्तो यस्तो बहिनीहरूको साथ सपोर्ट देखाइदिनु भयो। सायद कसम हुन्थेन भने त सायद यो ठाउँमा म हुन पनि हुन्थिनँ होला। बहिनीले त्यो बेलामा हात समायो, टिप्स पनि दिने होइन, अब तलब त मलाई लगभग 2 महिना दिँदै दिनु भएन, नदिएको कुरो। अनि टिप्स पनि नदिने भन्दा उसले चाहिँ दिनुपर्छ टिप्स, एउटा केही गर्छु भनेर आएको मान्छेलाई भन्ने। गाउन खोज्दाखेरि होइन नि, त्यो गाउँदा पनि यस्तो यो पागललाई किन स्टेज चढाइरह भनेर हातबाट माइक खोसेर ऊ पल्लो छेउसम्म पुग्ने गरी धकल दिने गर्दा नि उसैले यो क्षेत्रै यस्तै हो दिदी, टेन्सन नगर भन्यो। केही समय लगभग 2-3 महिना मात्रै भयो यसको साथ मलाई पोखरामा। त्यसपछि ऊ निस्केर हिँडे पनि कहाँ होला भनेर एकदम मनले एकदम खोजिरहेको थियो। बिचमा केही समय ग्याप भयो, बहिनी पनि कहाँ होला के गर्दै होला भनेर एकदम मनले खोज्दा खोज्दै अहिले फेरि पछिल्लो समयमा नानी फेरि भेट हुन भन्दा नि उसलाई मैले फेरि अर्को एउटा दोहोरी साँझमा देखेँ कि पोखरामै, अनि यति खुसी लाग्यो यसलाई त्यहाँ देखेपछि। अनि म आफै गएँ त्यो दोहोरी साँझमा, यसलाई खोज्दै गएँ, अँगालो मारेँ, रोएँ, अनि केही गीतहरू नि गाएँ उसको बारेमा।
रुम नपाएर रुँदै रुँदै म यहाँ त्यहाँ रातो पुलमा गएर एउटा रुम रहेछ, त्यहाँको घरबेटीसँग हात जोडेर यसरी मलाई प्लिज मलाई रुम दिनु, म धरधरी रोएर रुम मागेँ हो क्या। दुईवटा रुम, एकजना मान्छे, सामान केही छैन, भर्खरै काठमाडौँ आएको, त्यही पनि मैले रुम नपाएर त्यो दुईवटा रुम लियो भने दुइटै लिनुपर्ने रहेछ। हात जोडेर प्लिज मलाई दिनु, भोलि यहाँ कुनै पनि केही गल्ती भयो भने चाहिँ मलाई उतिखेर मेरो सामान निकालिदिनु भनेर मैले रोएर चाहिँ रुम मागेँ हो क्या।
त लगभग सेतीमा पनि गएँ कि म मेरो छोराछोरी लिएर, अब म मर्छु बाँच्दिनँ जस्तो नि भयो कि त्यो बेला। अब बच्चाहरूलाई खुवाउने कुरै छैन, बाहिर निस्कौँ कहाँ के ल्याएर खुवाउनु, के निस्किने अवस्थै थिएन नि त त्यो लकडाउनमा।
छोरी भएर जिउन त यति गाह्रो छ के, त्यो छोरी भएर जिउनुभन्दा त बरु ढुङ्गा भएर जिउन सजिलो हुन्छ के। ढुङ्गा भएर किन जिउने भनेर सोध्नु होला है। ढुङ्गालाई जसले पनि लात्तले हान्छ छोडिदिन्छ, तर पनि त्यो त्यसै भइरहेको हुन्छ के, लाइक त्यस्तै हो के छोरी मान्छे पनि के।
हार्दिक बधाईसँगै स्वागत छ मेगा स्टार टिभीसँगै आर्टिस्ट मिडियामा। कसम रानी ठकुरी दिदी हुनुहुन्छ, सँगै शान्ति कार्की दिदी हुनुहुन्छ।
Thank you. नमस्ते। नमस्ते सबैलाई, हाम्रो mega star TV artist media हेरेर बस्नुहुने सम्पूर्णलाई नमस्ते।
तपाईँ त झन् राम्रो भएर आउनु भएको क्या आज?
हो र? त्यस्तो राम्रो देखेछु।
रातो मिठो गुलियो भनिन्छ नि होइन?
मेरो फेरि रेड एकदम फेभरेट कलर हो के, राम्रो देखेछु है।
त्यही भएर झन् तपाईँको हाँसो डिम्पल होइन, कुरै छोडौँ।
धन्यवाद एकदम मेरो बहिनीलाई धेरै धेरै धन्यवाद मलाई राम्री भनिदिनु भएको लागि।
आज अवार्ड पाउनुभयो है?
हजुर, अवार्ड त पहिला नै इन्डियामा कहाँ चण्डीगढमा भएको थियो, हामी चाहिँ जान पाएको थिएन क्या, टाढा भएर।
चण्डीगढमा।
मलाई चाहिँ एकदम बिरामी हुने अनि बिरामी पनि थिएँ, त्यही भएर गएको थिइनँ। अनि जति पनि उहाँ जानुभएको थिएन उहाँहरूलाई चाहिँ फेरि यहाँ वितरण गरेर अवार्ड दिएर चाहिँ सम्मान गर्नुभएको।
कतिको खुसी खुसी लाग्यो तपाईँलाई?
एकदम धेरै खुसी लाग्यो, धेरै खुसी लागिरहेको छ।
पहिलो अवार्ड हो र?
हजुर, मैले फर्स्ट अवार्ड लिएको, त्यही पनि लाइभ दोहोरीबाट बेस्ट अवार्ड लिएको, एकदम धेरै खुसी लागिरहेछ।
हो र? तपाईँले चाहिँ कुन विधाबाट लिनुभयो?
मैले पनि प्रतियोगी गायकबाट लिएँ।
प्रतियोगी गायिकाबाट।
हजुर, म चाहिँ चण्डीगढ नै गएको थिएँ जानलाई, अनि आज फेरि यहाँ बहिनीको पनि यहाँ बाँड्ने भएको भएर जाउँ न दिदी भनेर सँगै आइदिएको म पनि।
तपाईँ धेरै प्रतियोगितातिर हिँड्नुहुन्छ?
पछिल्लो समयमा चाहिँ हिँडिराखेको छु। यो सङ्गीत क्षेत्रमा लागेको धेरै त भएको छैन हुनलाई त, उमेर ढल्किसके भए पनि कलाकारिता क्षेत्रमा चाहिँ पछिल्लो समयमा लगभग 4-5 वर्ष जति भयो म यो क्षेत्रमा लागेको चाहिँ।
उहाँ चाहिँ भर्खरै आउनुभएको, पोखरा हुनुहुन्थ्यो, काठमाडौँ चाहिँ भर्खरै भर्खरै उहाँको काठमाडौँको यात्रा भर्खर भर्खर सुरु भइरहेछ।
सुरु।
कहिले आत्तिएर म त जान्छु भन्नुहुन्छ,
यतै बस्ने कि जाने त?
तर सोचेको भन्दा धेरै फरक रहेछ काठमाडौँ चाहिँ। मलाई चाहिँ केही मेरा प्यारा प्यारा भाइ बहिनीहरूले चाहिँ यति मिठो गाउने मान्छे पोखराको दोहोरी साजमा मात्र सीमित हुनुभयो, केही समय काठमाडौँतिर आउनु न, लाइभ दोहोरीतिर छिराउँला, हजुरको केही पहिचान हुन्छ भन्नुभयो केही केही भाइ बहिनीहरूले। तर जतिको मान्छेले तपाईँको लागि हामी छौँ आउनु न भनेर बोलाउने मान्छेहरूले चाहिँ अहिले यहाँ आएपछि चाहिँ यसो भिडभाडमा कतै ठोकियो भने पनि नचिने जस्तो व्यवहार गर्दो रहेछन्। त्यो कुरा चाहिँ सिकेँ मैले जस काठमाडौँमा आएपछि। मान्छे चाहिँ यो ठाउँ भनेको चाहिँ स्वर र कलाभन्दा पनि रूप हेर्ने ठाउँ रहेछ जस्तो लाग्यो। अब त्यो रूप चाहिँ मसँग छैन, नभएको कुरा है। स्वर त सायद के अरे धेरै कुराहरू जित्न नसके पनि कतिपय दर्शकहरूको मन चाहिँ जितेको छु जस्तो लाग्छ। मेरो भाइ बहिनीहरूले मलाई धेरै सपोर्ट गरिराख्नु भएको छ। तर पछिल्लो समयमा चाहिँ यो दोहोरी साँझमा काम गर्दै गर्दा कहिले मन पर्दा आइदिनुहोस् न भनेर राखिदिने, अनि उनीहरूको इच्छा पुरा भएपछि अनि उनीहरूको चाहिँ के अरे सबै मान्छे त्यो स्टेजमा भइसकेपछि तपाईँको अब आवश्यकता छैन नआउनु भनिदिँदा चाहिँ अलि मन चाहिँ कस्तो कस्तो
मन नपर्दा निकालिदिने।
त्यस्तो दिनहरू पनि पार गर्नु पर्यो
भयो। गरेँ लगभग म 3 महिना जति भयो अहिले काठमाडौँ आएको चाहिँ। तर त्यो 3 महिनामा मैले यो कलाकारितामा क्षेत्रमा भोग्नुपर्ने चिज जति लगभग यस्तो लाग्छ कि सबै कुरा भोगिसकेँ कि।
है?
एउटा सपना बोकेर आएको थिएँ, सायद अब त्यो सपना त म सङ्घर्ष गर्दै जाँदा त पुरा त होला नै, तर पनि मैले सोचेको भन्दा धेरै फरक रहेछ यो काठमाडौँ ठाउँ चाहिँ। त्यो चाहिँ बुझेँ मैले।
दोहोरीमै काम गर्नुहुन्छ?
हजुर, दोहोरी साँझमै काम गर्दै थिएँ। अहिले पछिल्लो समयमा त्यो जुन काम गरिरहेको ठाउँबाट चाहिँ अब नआउनु भनेर निकालिदिएपछि अहिले चाहिँ म कतै पनि गरिरहेको छैन।
त्यो निकाल्नुको कारण चाहिँ के हो त?
खै मैले नि बुझ्नै सकिनँ, एकैचोटि के अरे काम सकिसकेपछि बोलाउनु भयो, अनि अब स्टेजबाट तपाईँको धेरै कम्प्लेन भयो, तपाईँ नाच्नुहुन्न अरे गाउनुहुन्न अरे, अब स्टेजकैले कम्प्लेन गरेपछि भोलिदेखि नआऊ भन्ने जस्तो कुरा गर्नुभयो।
मेन भनेको अलिकति दोहोरी साँझहरूमा चाहिँ रूप हेर्ने के, अब हामी पनि चिटिक्क बनेर गएको दिनमा छुट्टै व्यवहार गरिन्छ, लाइक हुन्छ नि, अब अलि मेकअपहरू नगरी कहिलेकाहीँ बोर लाग्छ, स्याड भएर बसिन्छ।
तर
त्यो बेलामा चाहिँ अलि मान्छेहरूले पनि फोकस नगरे जस्तो गर्ने, अलि साहुहरू पनि रिसाए जस्तो गर्ने, त्यस्तो हुन्छ कतिपय ठाउँहरूमा, सबै ठाउँमा त हुँदैन, तर कतिपय ठाउँहरूमा चाहिँ एकदम रूप हेर्ने। मेरो दिदी सङ्घर्ष गर्छु भनेर यहाँसम्म आउनुभयो, तर उहाँ अहिले सङ्घर्ष पाइला चाल्दै हुनुहुन्छ, पिर नगर्नु म छु भनिरहेको छु।
कोसिस गरिरहेको छु मैले नि।
तपाईँ पनि त केही समय साङ्गीतिक यात्रालाई बिट मारेर अन्त्य कतै पाइला मोड्नु भएको कलाकार हो नि त फेरि।
फेरि मलाई यो कलाकारिता क्षेत्रमा यत्तिको साथ सपोर्ट दिने भनेकै मेरो यो बहिनी हो। फेरि कसमले नै यो मलाई यहाँसम्म हिजो अब कहानी भनौँ भने त रुन मनै लाग्छ, तर जुन
थोरै सुनाऊँ न,
अवस्थामा म पोखराको दोहोरी साँझ साननानीमा बहिनीसँग भेट भएको, अनि त्यहाँ पनि अलिकति मेरो मानसिक अवस्था अलिक कमजोर नै थियो। त्यो अवस्थामा पनि
के भयो? नरुन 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 नरुन
के भएको थियो भनेको दिदीलाई केही त्यस्तो फ्यामिली केही टर्चर, पारिवारिक त्यस्तो केही समस्या छ र तपाईँलाई कि सङ्गीतको यात्रामा सपोर्ट नगर्ने
त्यस्तो सपोर्ट गर्ने मान्छे त खास त मलाई त कोही छँदै थिएन भनौँ न। त्यही पनि एउटा मानसिक सन्तुलन गुमाइराखेको मान्छेलाई स्टेजमा चढ्दाखेरि कतिले अब नराखौँ यसलाई होइन, त्यस्ता त्यस्ता कुराहरू हुँदैन। उसले चाहिँ बेसरी सपोर्ट गरेको कि मलाई त्यो बेलामा।
भनेको दिदी के कुराले चाहिँ दिदीलाई केही त्यस्तो समस्या केही भनेको मानसिक सन्तुलनै गुमाउनु पर्ने,
होइन, उहाँ चाहिँ अलि एक टाइममा चाहिँ एकदम डिप्रेस हुनुभएको के, जस्तै अब भिनाजु चाहिँ तिनवटा छोरीहरू छ, उहाँलाई चाहिँ सानोमै छोडेर चाहिँ भिनाजु अर्कै लिएर हिँड्नुभयो। उहाँले एकदम सङ्घर्ष गरेर चाहिँ छोरीहरू पाल्नुभयो। मैले चिन्दा पनि सानो सानो थियो क्या, अहिले ठुलो ठुलो भइसक्यो। त्यही कुराहरू चाहिँ होला दिदीलाई।
श्रीमानबाट तपाईँले पाउनुपर्ने सपोर्ट माया पाउनु
छैन, त्यो त छैन। लगभग 8-9 वर्ष जति भयो उहाँसँग खासै सम्पर्क छैन छनलाई त।
सम्पर्कै हुनुहुन्न कि सम्पर्क अलिअलि चाहिँ छ?
छैन छैन, सम्पर्क नै छैन। इन्डियातिर हुनुहुन्छ अरे भन्ने चाहिँ सुनेको छु, तर त्यस्तो सम्पर्क नि छैन। अनि कलाकारिता क्षेत्रमा चाहिँ लाग्दै गर्दा चाहिँ बहिनीले चाहिँ बेसरी सपोर्ट गर्यो त्यो बेलामा। ऊ बेलामा उसले सपोर्ट नगरिदिएको भए आज यो ठाउँमा नि हुन्थेन। एकदम खुसी लागिरहेको थियो, कुनै दिन मिडियामा यसरी बोल्न पाएँ भने बहिनीको नाम चाहिँ एकदम अवश्य लिन्छु भन्ने थियो। झन् बहिनीसँगै बसेर बोल्न पाउँदा त झन् त्यसै नै खुसीको आँसु आउने भयो।
अनि तपाईँ तिनवटा छोरी आफू एक्लैले हेरेर बस्नु भएको छ, त्यो माया लाग्दैन रे श्रीमानलाई आफ्नो सन्तानको?
लाग्ने भए त वास्ता गर्नुहुन्थ्यो होला नि त, अब नलाग्ने भएरै त त्यस्तो गर्नुभयो होला। ठिकै छ, हिजोका दुःखका दिन पार गरेर भने आजको दिनमासम्म चाहिँ कसैसँग आज खान पाएनन् मेरा छोराछोरीले, लाउन पाएनन्, आज एक छाक खाना दिनु न भन्ने अवस्था चाहिँ त्यो दिन ईश्वरले कहिले नै बनाइदिनु भएन। त्यसैमा खुसी छु भन्नु पर्यो। अब
तर हुर्काउन त गाह्रो भयो होला नि।
बेसरी गाह्रो भयो नि, त्यो गाह्रो त कति छन् कति छन्। कुनै दिन भुजा र पानी मात्रै खाएको दिन पनि छ, कुनै दिन के अरे घरमा खानेकुरा नहुँदाखेरि दोहोरी साँझबाटै आफूले खानेकुरा आफ्नै खानेकुरा पनि टिफिनमा प्याक गरेर लगेर 12-1 बजीतिर छोराछोरीलाई खुवाएका दिनहरू पनि छन् छन त। त्यो दुःखका दिन सम्झिने हो भने त भक्का नै छुटेर आउँछ आउन त। त्यही पनि भगवान्ले एउटा कला देखाइदिनु भयो, गरिखाने बाटो देखाइदिनु भयो, यस्तो यस्तो बहिनीहरूको साथ सपोर्ट देखाइदिनु भयो। सायद कसम हुन्थेन भने त सायद यो ठाउँमा म हुन पनि हुन्थिनँ होला। बहिनीले त्यो बेलामा हात समायो, टिप्स पनि दिने होइन, अब तलब त मलाई लगभग 2 महिना दिँदै दिनु भएन नदिएको कुरो। अनि टिप्स पनि नदिने भन्दा उसले चाहिँ दिनुपर्छ टिप्स, एउटा केही गर्छु भनेर आएको मान्छेलाई भन्ने। गाउन खोज्दाखेरि होइन नि, त्यो गाउँदा पनि यस्तो यो पागललाई किन स्टेज चढाइरह भनेर हातबाट माइक खोसेर ऊ पल्लो छेउसम्म पुग्ने गरी धकल दिने गर्दा नि उसैले यो क्षेत्रै यस्तै हो दिदी टेन्सन नगर भन्यो। केही समय लगभग 2-3 महिना मात्रै भयो यसको साथ मलाई पोखरामा। त्यसपछि ऊ निस्केर हिँडे पनि कहाँ होला भनेर एकदम मनले एकदम खोजिरहेको थियो। बिचमा केही समय ग्याप भयो, बहिनी पनि कहाँ होला के गर्दै होला भनेर एकदम मनले खोज्दा खोज्दै अहिले फेरि पछिल्लो समयमा नानी फेरि भेट हुन भन्दा नि उसलाई मैले फेरि अर्को एउटा दोहोरी साँझमा देखेँ कि पोखरामै, अनि यति खुसी लाग्यो यसलाई त्यहाँ देखेपछि। अनि म आफै गएँ त्यो दोहोरी साँझमा, यसलाई खोज्दै गएँ, अँगालो मारेँ, रोएँ, अनि केही गीतहरू नि गाएँ उसको बारेमा। तर जे होस् अहिलेको पछिल्लो समयमा मलाई यो दोहोरी साँझमा यो कलाकारिता क्षेत्रमा हात ल्याउने चाहिँ मेरी बहिनी सर्वप्रथम। अनि यो प्रतियोगितामा चाहिँ दिदी तेरो यत्तिको मिठो स्वर छ, तेरो यो दोहोरी साँझमा भन्दा नि बाहिरका हजारौँ दर्शकले नि सुनुन् न तेरो स्वर भनेर मलाई पछिल्लो समयमा चाहिँ मलाई मेरो टेकराज भण्डारी भाइ र तारा थापा बहिनीले बेसरी फोर्स गर्यो उनीहरूले।
तपाईँको आवाज सुनिहालौँ न दी, कस्तो रहेछ, मलाई नै आतुर लाग्यो कि तपाईँको आवाज सुन।
यो रुन्चे स्वरमा आवाज चाहिँ कस्तो आउला आउन त है, त्यही पनि एउटा कोसिस चाहिँ गर्छु गाउने होइन।
सुनाइदिनुहोस्, जनता जान्न चाहन्छ।
कसरी हो पापीलाई भुलिने, पापीलाई भुलिने, कि औषधि खाऊ आँखै नखुल्ने, एउटा चिठी लेख्न मन लाग्छ, जुन मायाले धारधारी रुवायो, उही मायालाई देख्न मन लाग्छ। धन्यवाद।
अब तपाईँको श्रीमान 8-9 वर्ष भयो कन्ट्याक्टमा हुनुहुन्न होइन? तपाईँलाई यो अन्तर्वार्ता त पक्कै, तपाईँको यो अन्तर्वार्ता त पक्कै हेर्नुहुन्छ होला उहाँले होइन? के भन्नुहुन्छ उहाँलाई, फर्केर आउनुहोस् भन्नुहुन्छ कि केही छ दिनुपर्ने सन्देश उहाँको लागि?
सन्देश त के नै हुन्थ्यो र, पहिलो कुरो त अब दिनै पऱ्यो त म धन्यवाद नै दिन्छु उहाँलाई, किनकि अब उहाँले त्यो अवस्थामा नपुर्याइदिएको भए आज म यो कलाकारिता क्षेत्रमा छिरेर म आज हजुरहरूको अगाडि यसरी बोल्न सक्ने हुन्थेन होला। पहिलो कुरो चाहिँ म उहाँलाई धन्यवाद नै दिन्छु। दोस्रो कुरो त अब उहाँको अब आवश्यकता परेर के गर्नु के, जुन बेलामा उहाँको आवश्यकता थियो छोराछोरी भोकै हिँडिरहेको थिएँ, म पागल झैँ तडपेर हिँडिरहेको थिएँ, एउटा मानसिक औषधि खाएर बिचबिच रोडमा म कुन अवस्थामा हिँड्दा त उहाँको साथ सपोर्ट मैले पाइनँ भने त अब त आफ्नो खुट्टामा उभिन सक्छु नि जस्तो छ। अनि त्यही माथि बच्चाहरू पनि हुर्किसकेका छन्, अब केही समयपछि बच्चाहरूले पनि साथ सपोर्ट दिए भने अब खासै उहाँको आवश्यकता चाहिँ पर्ला जस्तो चाहिँ लाग्दैन मलाई।
सही हो।
कसम दी दोहोरीमा काम गर्न रहर कि बाध्यता?
होइन, दोहोरीमा म त रहरले नै गएको वास्तवमा भन्यो भने है। मलाई चाहिँ एकदम सानोबाटै गीत गाउन मनपर्ने के। सानोमा पनि बच्चाहरूलाई त्यो झलुङ्गोमा हालेर हल्लाइरहँदा मैले गीत गाउँदै आफूले बनाएर गीत गाइरहेको हुन्थेँ अरे के। मलाई चाहिँ रहरै हो। तर कतिपय ठाउँमा अब बाध्यता पनि हुन्छ, जस्तै अब दिदीलाई बाध्यताले जानुभयो नि त, उहाँको अर्को कुनै अप्सन छैन कि अब अर्काकोमा भाँडा माझ्न जानु पर्यो, लुगाहरू धुन जानु पर्यो, पढाइ छैन नि त। कि यो भनेको एउटा राम्रो तरिकाले लाने भने त दोहोरी साँझ त एकदम राम्रो प्लेटफर्म हो नि त हाम्रो लागि त। कस्तो कस्तो पशुपति दाई, हाम्रो देवी घरती दिदीहरू सबै जति पनि चलेका कलाकार छन् यिनीहरू सबै दोहोरीमा गाएर अघि बढ्नु भएको होइन त नि। हामी पनि बढ्न सक्छौँ, तर यसलाई चाहिँ कसरी चाहिँ आफूले कतिसम्म चाहिँ गर्ने, कतिसम्म चाहिँ आफूले चाहिँ मेहनत गर्ने भन्ने कुरा चाहिँ आफ्नो हातमा हुँदो रहेछ क्या। म चाहिँ रहरले नै गएको हो वास्तवमा भन्यो भने।
छोरी भएर जिउन कतिको गाह्रो रहेछ यो जुन आफूले जिरहेको, आफूले भोगिरहेका भोगाइहरूलाई चाहिँ त्यो
धेरै गाह्रो, छोरी भएर जिउन त यति गाह्रो छ कि त्यो छोरी भएर जिउनुभन्दा त बरु ढुङ्गा भएर जिउन सजिलो हुन्छ कि। ढुङ्गा भएर किन जिउने भनेर सोध्नु होला है। ढुङ्गालाई जसले पनि लात्तले हान्छ छोडिदिन्छ, तर पनि त्यो त्यसै भइरहेको हुन्छ के। लाइफ त्यस्तै हो के छोरी मान्छे पनि के। एकदम हरेक यातना पीडाहरू सहेर पनि अहिले मेरै दिदी अब उहाँ कति पीडामा हुनुहुन्छ बिचरा, सहेर पनि हामी एउटा कला चाहिँ केटी मान्छेसँग के छ भन्दा धरधरी रोएर पनि हाँसेर नमस्कार गर्न सक्ने क्षमता छ के केटी मान्छेमा। अब त्यो बुझ्ने मान्छेलाई थाहा होला है। छोरी भएर जिउन यति फेरि सबैजना जतिसुकै धनी एकदम रिच फ्यामिलीको मान्छेहरू नि केटी मान्छेहरू केही न केही कुरामा चाहिँ अलिकति पीडित चाहिँ हुन्छन् जस्तो लाग्छ के।
तपाईँले चाहिँ कस्ता कस्ता भोगाइहरू भोग्न पर्यो जिन्दगीमा? थोरै सुनिदिउँ न आज, धेरै भन्दिनँ तर थोरै
कस्तो खाले हो?
सुनाउन सकिने, सुन्न सकिने र तपाईँले सुनाउन सकिने, हामीले सुन्न सक्ने।
अब त्यस्तो धेरै त म पनि धेरै ठाउँहरूमा घुमेर हिँडेको छैन। अब पोखरा थिएँ, काठमाडौँ आएँ, काठमाडौँमा पनि जस आफू इस्टाब्लिस भइयो भनौँ न, मेहनत गरेर दुःख गरेर एउटा भात खाएर भाडा तिर्न सक्नेसम्म चाहिँ भइयो। अब यहाँ अब मेन भनेको केटी मान्छेलाई चाहिँ जुन ठाउँमा जता गए पनि अलिकति हुन्छ नि, अलि मिसयुज गर्न खोज्ने चाहिँ हुन्छन् है। फेरि जुन ठाउँमा गए पनि मिसयुज चाहिँ गर्न खोज्छन्, तर आफू चाहिँ मिसयुज हुने कि नहुने भन्ने कुरा चाहिँ आफू कतिको स्ट्रिक्ट भएर हिँड्ने, मान्छेसँग कुन अवस्थामा कसरी व्यवहार गर्ने भन्ने जान्यो भने चाहिँ त्यस्तो अरूबाट हिंसा चाहिँ सहनु पर्दैन जस्तो लाग्छ क्या। म त अलिक छुच्ची मान्छे छु, प्याच प्याच जवाफ लगाइदिने भएर नि मलाई त्यस्तो पुरुषहरूबाट धेरै त्यो अट्र्याक्ट चाहिँ भएको छैन।
दिदी, तपाईँले कति वर्षको उमेरमा बिहे गर्नुभएको हो?
मेरो चाहिँ 16 वर्षको उमेरमा बिहा भयो।
16 वर्षको उमेरमा बिहे गर्नुभएको?
हजुर, 16 वर्षमा बिहा भयो। 9 क्लासमा पढ्दा पढ्दै घरको बाध्यता परिस्थिति त्यस्तै थियो। लगभग मैले 12 वर्ष जति झेलेँ त्यो घरको परिस्थिति चाहिँ। पछिल्लो समयमा चाहिँ अब उहाँले बेसरी पिट्ने यताउता गर्ने गर्दा अब यो जिउँदै छैन भनेरै मलाई पिटेर छोड्नु भएको थियो उहाँले। अनि पछि चाहिँ मेरो देउरानीले देखेर पछि मेरो दिदीहरूलाई मेरो माइतीहरूलाई बोलाएर अनि दिदीहरूले चाहिँ हस्पिटल लाने ल्याउने गर्नुभयो। लगभग म 3 महिना जति त भनौँ न, अब तपाईँले सोधिहाल्नुभयो, मलाई नि भन्न मन लाग्यो। 3 महिना जति त लगभग म कोमामै थिएँ भने नि हुन्छ। म 3 महिनापछि मलाई होस आउँदा म पागल नै थिएँ अरे। पछि दिदीहरूले यस्तो त्यो भिडियो सिडियो बनाउँदा यस्तो अवस्था थियो तेरो भन्दा अझै पनि कस्तो रुन मन लाग्छ। पछि अनि त्यस्तै त्यस्तै औषधिहरू खाँदै गएँ। अहिले लगभग चाहिँ यो दोहोरी क्षेत्रमा छिरेपछि यही सानो नानीसँग भेट भएर छिरेपछि मैले त्यहाँ छिरेको 6 महिनापछि मैले लगभग 5 वर्ष त मैले मानसिक औषधि नै खाएँ। अनि त्यसपछि दोहोरी क्षेत्रमा छिरेपछि मैले 5 महिना जति दोहोरी काम गरेपछि अनि यस्तै रहेछ संसार, भुल्न पर्दो रहेछ हिजोका दिनहरू, बच्चाहरू छ उनीहरूको लागि भए पनि म बाँच्नुपर्छ जस्तो दिमागमा कुरा खेल्दै जाँदा बिचमा मैले त्यो मानसिक औषधि खान छोडेको थिएँ, राम्रै भइरहेको थियो। अनि फेरि लकडाउन भइदियो नि त। अनि त्यो लकडाउनमा चाहिँ फेरि जिन्दगीमा नभएको पीडा फेरि त्यो लकडाउनमा भइदियो क्या। त्यही बेलामा आफन्तहरू कसैले नसम्झिने, तिनवटा छोरी दुईवटा एउटा छोरी त मेरो मामा घर नै थियो, ठुली चाहिँ छोरी, दुईवटा छोरी लिएर बसिरहेको थिएँ। खानाको अभाव भइरहेको बेलामा पनि त्यो बेलामा म त अब त मर्छु होला, अब बाँचेर नि के गर्छु भन्ने जस्तो भएपछि त म त लगभग सेतीमा पनि गएँ कि म मेरो छोराछोरी लिएर अब म मर्छु बाँच्दिनँ जस्तो नि भयो कि। त्यो बेला बच्चाहरूलाई खुवाउने कुरै छैन, बाहिर निस्कौँ कहाँ के ल्याएर खुवाउनु के, निस्किने अवस्थै थिएन नि त त्यो लकडाउनमा। पछि अनि त्यहीँ प्रतिष्ठानहरूले राहत दिन थाल्नुभयो, सुरेन्द्र गुरुङ दाईहरूले दोहोरी प्रतिष्ठानले राहत दिएपछि अब चाहिँ बचाउँछु मैले मेरो छोराछोरी भनेर। त्यसपछि नै मैले लगभग 2 वर्ष जति फेरि मानसिक औषधि खाएँ।
तपाईँको श्रीमानको फ्यामिलीबाट चाहिँ तपाईँलाई हेर्नु भएन?
फ्यामिलीबाट चाहिँ हुनुहुन्न कोही भन्न, अब नन्द अमाजु हुनुहुन्थ्यो, उतै इन्डियातिरै हुनुहुन्छ, भोपालतिर। देवर हुनुहुन्छ एकजना यतै चितवनतिर हुनुहुन्छ। ससुरा हो अलिअलि माया गर्ने भनेको, ससुरा चाहिँ बित्नुभयो। अनि ससुरा बितेपछि नै मैले त्यो घर छोड्या हो। सासु आमा हुनुहुन्थ्यो उतै इन्डियनतिरको, खासै नेपालीको उसहरू नबुझ्ने।
त्यस्तै त्यस्तै छ घरतिर नि माइतीतिर नि।
कसरी फस्नुभयो तपाईँ यस्तो केटासँग?
त्यो फस्न भन्दा नि मेरो भाग्य होला नि त्यो त। अब मेरो माइली दिदी
माघे बिहा उहाँको।
त्यही माथि माघी विवाह है,
माघी विवाह मेरो माइली दिदीले माग्नु भयो। माग्नलाई चाहिँ अब त्यो अब दिदीलाई दोष दिएर त भएन। अब उहाँले नि अब श्री सम्पत्ति धेरै नै थियो, करोडौँको जायदाद जग्गा जमिन जाँदाखेरि त त्यो फाटै सबै तेरै हो भन्नुहुन्थ्यो ससुराले। अहिले पछिल्लो समयमा बेचबिखन गरेर अहिले त खासै त्यस्तो केही पनि छैन। त्यो सम्पत्ति देखेर माग्नु भयो दिदीले नि। माग्न त मेरो भाग्य नै त्यस्तै थियो भनौँ, अब दिदीलाई दोष दिएर नि भएन।
उहाँले इग्नोर गरे पनि, जस्तो तपाईँले बेवास्ता गरे पनि अर्को बिहे गर्नुपर्छ, कोही सहारा चाहिन्छ भन्ने मनस्थिति आएन?
त्यस्तो चाहिँ आएन, किनकि छोरीहरू थियो नि त, ती तिनवटा छोरी थियो, एक्लै जानुभयो त जे गरौँला जता जाउँला भन्नुहुन्थ्यो।
तर छोरीहरूले त बाबा खोज्नुहुन्छ होला नि त।
मेरो ठुली छोरीले चाहिँ अलिअलि खोज्छ बाबालाई चाहिँ, तर त्यो अरू दुईवटा सानाले चाहिँ त्यति साह्रो खोज्दैनन्, खोज्नु।
कति वर्षको हुनुहुन्छ?
अहिले त मेरो ठुलो छोरी त 19 वर्षको भयो, अहिले 12को इक्जाम दिएर बसिरहेछ।
ओहो,
माइली छोरी 13 वर्षको भयो, कान्छी छोरी 11 वर्षको भयो। अब त हुर्काएँ, हिजोका दुःखका दिनहरू कटाइसकेँ लगभग लगभग।
अब त
अब छोरीहरू हुर्काएर चाहिँ उहाँ चाहिँ बिन्दास पाराले काठमाडौँ घुम्दै हुनुहुन्छ।
अनि
बिन्दास हुनुपर्छ के। मैले भन्छु अझै हजुरलाई पनि एउटा सहारा चाहिन्छ, साथी चाहिन्छ, एउटा बोयफ्रेन्ड बनाउनु नि त भनेर पनि मैले सजेसन दिन्छु क्या।
बिन्दास
तर उहाँले चाहिँ अब के हुन्छ उहाँलाई कुनि।
पहिले भोग्नु पीडा सबै भोगिसक्यो होइन, के हो अब त मनै आउन्न नि त,
भइसक्यो। जे आउँदैन त्योपट्टि चाहिँ जाँदैन।
त्यही त
म दोहोरी साजमा काम गर्ने भए पनि म गेस्टहरूको टेबलमा झर्दिनँ, जाँड रक्सी हुक्का मैले केही खाँदिनँ। जे छ आफ्नै कला गला दिएर खान सक्छु कि भनेरै आएको खास त काठमाडौँसम्म। तर सोचेको भन्दा धेरै फरक रहेछ यो ठाउँ पनि, त्यही नै सङ्घर्ष गर्छु।
होइन, बिस्तारै हुन्छ। अहिले अब आउने बित्तिकैमा हामी पनि कति दुःख गरेको हो क्या, यति दुःख गरियो काठमाडौँ आउँदा रुमै नपाएर होटेलमा महिनौ दिउँ, महिनौ महिनौ होटेलमा बसियो, रुम नपाएर रुँदै रुँदै म यहाँ त्यहाँ रातो पुलमा गएर एउटा रुम रहेछ, त्यहाँको घरबेटीसँग हात जोडेर यसरी मलाई प्लिज मलाई रुम दिनु, म धरधरी रोएर रुम मागे हो क्या। दुईवटा रुम, एकजना मान्छे, सामान केही छैन, भर्खरै काठमाडौँ आएको, त्यही पनि मैले रुम नपाएर त्यो दुईवटा रुम लियो भने दुइटै लिनुपर्ने रहेछ। हात जोडेर प्लिज मलाई दिनु, भोलि यहाँ कुनै पनि केही गल्ती भयो भने चाहिँ मलाई उतिखेर मेरो सामान निकालिदिनु भनेर मैले रोएर चाहिँ रुम मागे हो क्या। हजुरलाई त त्यो समस्या त छैन नि त, म छु, अरू चिनेको साथीहरू छन्, हामी धेरै रोयौँ कि बल्ल बल्ल कोसिस गर्दा गर्दा ठक्कर खाँदा खाँदा रुँदा रुँदा हाँस्दा हाँस्दा चाहिँ अलिकति
बल्ल मुस्कानले साथ दियो होइन।
मुस्कानले साथ दिइरहेछ अहिले।
ओके, र अन्त्यमा जाँदा जाँदै दिदीबहिनीको दोहोरी त सुन्नै पर्ने हुन्छ होइन, दोहोरी सुन्छौँ र हामी छुट्टिन्छौँ।
ल के भनेर गाउने?
नमस्कार सबैलाई, जतिले पनि हेरेर बस्नु भएको छ हामीलाई, दोहोरी जस्तो भए नि सुनिदिनु होला, गाली नगरिदिनु होला है। अस्तिको चोटि चाहिँ एकदम धेरै राम्रो कमेन्टहरू गरिदिनु भएको थियो, त्यसको लागि है सुरु गर्छु है। धेरै धेरै अगाडि बढ्दै जाऊ, अगाडि बढ्दै जाऊ, सानो मेरो दिदी प्रगति गर्दै जाऊ, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर, सानो हितैको मायालाई भुल्ने नगर।
हे पुग्दै जाओस् इच्छा र चाहना, इच्छा र चाहना, सानो अवार्ड पाइछौ छ शुभ कामना, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर।
Thank you. ए दुःख पर्दा यही हातले छेक्न पाऊ, यही हातले छेक्न पाऊ, सानो सधैँ तिमी हाँसेको देख्न पाऊ, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर, सानो हितैको मायालाई भुल्ने नगर। स्केल चढेछ है मेरो अलिकति।
हे नहुँदा दैवको आहार, दैवको आहारा सानो तिमी नै छौ दुखीको सहारा, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर।
हे हाम्रो साथ सँगसँगै रहिन्जेल, सँगसँगै रहिन्जेल, सानो पिर नलिनु म जिउँदो भइन्जेल, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर, दिदी हितैको बहिनीलाई भुल्ने नगर। Thank you.
धन्यवाद।
यो अमूल्य समयको लागि यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद छ। अन्तिममा जाँदा जाँदै हामीलाई हेरेर बस्नुभएका आम दर्शकहरूलाई भन्नुपर्ने केही छ?
सम्पूर्णलाई फेरि पनि सर्वप्रथम नमस्कार। खासै बोल्न त जान्दिनँ, यो मेरो पहिलो इन्टरभ्यू हो। के कस्तो लाग्छ सुनेर प्रतिक्रिया दिनुहोला, केही सुझाव सल्लाह दिनुहोला र यो मेगा स्टार टिभी र आर्टिस्ट टिभीलाई धेरै धेरै माया र सम्मान गरिदिनु होला भन्न चाहन्छु।
स्टार टिभी र आर्टिस्ट टिभी
धन्यवाद।
के छ?
मेरो पनि नमस्ते सबैजना जतिले पनि हेरेर बस्नुभएको छ। मेरो नाम चाहिँ कसम रानी ठकुरी। कतिले चिन्नु भएको छ, कतिले चिन्नु भएको छैन।
अनि तपाईँको नाम त सबैको मुख मुखमा हो नि त, फेरि जे हुँदा नि कसम हो।
मैले भर्खरै पाइला चाल्न खोज्दैछु। सबैजनाले साथ दिनुहुनेछ यो साङ्गीतिक क्षेत्रमा अघि बढ्नलाई चाहिँ हजुरहरूको सपोर्ट रहनेछ भन्ने आशा राख्दै फेरि पनि यस्तै दिनहरू आओस्, हाम्रो बहिनीले दिदी कहाँ हुनुहुन्छ भनेर फोन गरिरहनु, म इन्टरभ्यू दिन आइरहन्छु। सबैलाई thank you, specially मेरो बहिनीलाई, हाम्रो भाइलाई पनि एकदम धेरै thank you so much भन्दै आर्टिस्ट मिडिया प्लस हाम्रो मेगा स्टार टिभी हेरेर बस्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। Thank you.
Thank you.